नेपालले कतारलाई हराउदा भारतिय मिडियामा हंगामा, हेर्नुहोस् यो रिपोर्ट। कतारमाथि नेपालको सहज जित निकालेकाले चार देशीय टी20 सिरिजमा सुखद सुरुवात गरेको छ। बुधबार सम्पन्न पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको हो। यो नतिजासँगै नेपालले 2 अङ्क बटुलेको छ। अब नेपालले बिहिबार दोस्रो खेलमा कुवेतलाई चुनौती प्रस्तुत गर्नेछ। कतारले प्रस्तुत गरेको 152 रनको लक्ष्य पछ्याएको नेपालले 17 ओभरमा 2 विकेट गुमाउँदै 154 रन बनाएको हो। नेपालका ओपनर कुशल भुर्तेलले सर्वाधिक 38 रन बनाएका हुन्। 19 बल खेलेका उनले 4 चौका र 3 छक्का पनि प्रहार गरेका थिए। अर्का ओपनर आसिफ शेखले 21 बलमा 4 चौकासहित 33 रन बनाएका हुन्। यी दुईले पहिलो विकेटका लागि 81 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका हुन्। त्यसमा कप्तान रोहित कुमार पौडेलले 37 रन र बसिर अहमदले 30 रन थपिदिएका थिए। यी दुवै ब्याटर अभिजित रहे। कप्तान मुजिब अल रहमानले 2 विकेट लिएका थिए। 3 ओभर बलिङ गरेका उनले 12 रन खर्चिएका थिए। यसअघि मिसन रोड दौडमा टस हारेर पहिला ब्याटिङ थालेको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 151 रनको एक फल तयार पारेको थियो। कतारका कप्तान इक्रामुल्लाह खानले सर्वाधिक 54 रन बनाएका हुन्। 54 बल नै खेलेका उनले 5 चौका र 2 छक्का पनि प्रहार गरेका थिए। शाहजैब जमिल 21 बलमा 4 चौकासहित 31 रनमा ललित नारायण राजवंशीबाट क्याच आउट भएका थिए। अरूप गणेश नारायण 13 बलमा आउट हुँदा मुजिब उल रहमान 20 र मोहम्मद इर्शाद 18 रनमा अजीवित रहे। नेपालका करण केसी, सम्पाल कामी, नन्दन यादव र गुलशन कुमार झा र ललित नारायण राजवंशीको नाममा समान 1 विकेट रहेको थियो। आदरणीय दर्शक महानुभाव, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो नेपालको कतारमाथिको शानदार जित गर्दै आएको छ। यसपछि बिहिबार नेपालको अर्को खेल रहेको छ। नेपाललाई के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ र भारतिय मिडियाले गरेको यो नेपाली क्रिकेटको माया र प्रशंसालाई के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला। हामी फेरि नयाँ अपडेट ल्याएर उपस्थित हुनेछौँ।